भिआइपीको सुरक्षामा खटिएका 271 सुरक्षाकर्मी फिर्ता, मापदण्ड विपरीत खटाएको आरोप, अब नियमित ड्युटीमा खटाइने। नयाँ मन्त्रीमा कसैको पनि टुङ्गो नलागेको प्रधानमन्त्रीको प्रश्नोक्ति, जेनजीसँग भोलि पनि छलफल हुने, शहीद घाइते परिवारलाई पनि समेट्ने तयारी। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय सभाका अध्यक्ष बीच भेटवार्ता, राष्ट्रिय सभा बैठक बोलाउने विषयमा परामर्श, रिक्त हुने सदस्यको चुनावबारे पनि छलफल। काङ्ग्रेसमा कार्यवाहक तोक्न देउबालाई दबाब, संस्थापन पक्षको भने आनाकानी, महाधिवेशन प्रतिनिधिलाई हस्ताक्षर फिर्ता लिन दबाब, शेखर समूह पनि विशेष महाधिवेशनको विपक्षमा। बारा र पर्सामा फैलिएको हैजा नियन्त्रणका लागि खोप अभियान सुरु, पर्साका सिडिओ सुवेदीलाई खुवाएर शुभारम्भ, आफू र परिवारलाई सुरक्षित राख्न आग्रह। पूर्व सभामुख कृष्ण बहादुर महरा पक्राउ, भेप मार्फत सुन तस्करी गरेको आरोप, संगठित अपराध कसुर अभियोगमा अनुसन्धान सुरु। बागलुङको धोरपाटनका मेयर नेपाली विरुद्ध सम्पत्ति शुद्धिकरणको पनि मुद्दा दर्ता, 58 करोड बढीको बिगो माग दाबी। खाद्य प्रविधिको भवनबाट थालियो काठमाडौँ प्रशासनको काम, राहदानी आवेदन बाहेकका सबै सेवा सुचारू, नागरिकता लगायतका काम भने पुरानै भवनबाट सञ्चालन हुने। सीमा क्षेत्रमा भएको झडपमा 50 बढी पाकिस्तानी सैनिक मारिएको तालिबानको दाबी, आइएसआइएसको प्रमुख पाकिस्तानमा रहेको आरोप, अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण। र अल्बानिया विरुद्ध घरेलु मैदानमै हार बेहोरेपछि सर्बियाका मुख्य प्रशिक्षक ड्रागनले दिए राजीनामा, हारको कल्पना पनि नगरेको दाबी।